हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरू यो मेरो भिडियोमा। अनि आजको भिडियो चाहिँ के सन्दर्भमा रहेको छ भन्दाखेरि चाहिँ त्यो तपाईँहरूलाई थाहा छँदैछ होला, त्यो हुन्छ नि सामाजिक सञ्जालमा तहल्का मचाउने कपिल मगर भन्ने उसले चाहिँ हुन्छ नि सामाजिक सञ्जालमा ऱ्यान्डम मान्छेहरूले प्र्याङ्क गरेर होइन एकदमै हुन्छ नि सोसियल मिडियामा चाहिँ एकदमै होइन तहल्का मचाएको थियो र सदा जनताहरूलाई चाहिँ त्यस्तो प्र्याङ्क गरेको कारणले गर्दाखेरि चाहिँ एकदमै नराम्रो भएको थियो। अनि यसमा चाहिँ धेरै केसहरू लाग्यो, साइबर क्राइमहरूदेखि लिएर त्यस पछाडि नेपाल प्रहरीले उसलाई धेरैचोटि पनि पक्रेको थियो र अहिले आएर चाहिँ उसले त्यही प्र्याङ्क गरेको भिडियोले एउटा बुलेरो गाडी किनेको छ। अनि बुलेरो गाडी किनिसक्यो, त्यो किनिसक्यो त ठिकै छ, नाना थरी पुलिसलाई पनि यस्तो नराम्रो नराम्रो गाली गरेको रहेछ। यो क्लिप हेर्नु होला। र उसले पुलिसलाई चाहिँ अनपढ
यस्तो सामानै नपाएर सामान पाएन सर भन्दाखेरि पनि चाहिँ काट्नु भएको छ। यति बेला चाहिँ सम्मानका साथ तेरी मासाले भ्रष्टाचारी भनेर भन्न मन लाग्छ। सिट बेल्टहरू चाहिँ लाउनु पर्ने भन्ने कुरा बुझियो। शिक्षा नभएको, शिक्षा एउटा बुद्धि नपुगेको, शिक्षा नपुगेर चाहिँ नेपाल पुलिसमा जागिरी खाएको भन्छु मैले, होइन। अब पुलिस प्रशासनतिर पनि अलिकति शिक्षित मान्छेहरू, अलिकति बुद्धि विवेक भएका मान्छेहरू राख्नुपर्छ कि जुन
व्यवहारदेखि लिएर विभिन्न किसिमको कुराहरू भनेको थियो। र साथीहरू अहिले चाहिँ आएर होइन उसले के को व्यापार गर्न थालेछ भन्दाखेरि नि साथीहरू युट्युब क्या, युट्युब मोनिटाइजेसन गराएर अनि त्यस पछाडि त्यसमा 1000 सब्सक्राइबर पुरा गराएर अनि त्यो चाहिँ बेच्दो रहेछ क्या मान्छेहरूलाई। त्यो मान्छेहरूलाई एकदम टोपी पेनाउने कुरा गरिरहेको रहेछ एकदमै होइन उल्लु बनाएर। तर साथीहरू
च्यानलहरू मबाट नै लिने गर्नुहुन्छ र एकदमै विश्वास गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र कतिपय साथीहरूले चाहिँ नि के गरिराख्नु भएको हुन्छ भने बुझ्नको लागि मात्रै पनि आउनु भएको हुन्छ। त्यो बुझ्न पनि जस्तै मान्छेहरूले आउनुभयो, कतिपय ठाउँमा जानुभयो होला अनि 25-30 हजार होइन 20 हजारमै च्यानल दिइराख्या होला। अब के थाहा कति कष्ट गर्नु पर्यो। तपाईँहरूले पनि जतिले पनि मबाट च्यानल लिइसकेपछि चाहिँ अलिकति सुख दुःख गरिदिएर चाहिँ च्यानल लिइदियो चलाइदिनु भयो भने अलिकति मेरो व्यापार पनि बढ्ने हो, होइन, मैले पनि अलिकति थप गर्न मिल्थ्यो। अब सबै कुरा
तपाईँहरूलाई म एउटा कुरो भन्छु कि होइन, कसैले तपाईँहरूलाई युट्युब च्यानल बेच्दैछ भने चाहिँ त्यो नकिन्नु होला, त्यो कामै दिँदैन कि, त्यो वर्किङ नै गर्दैन। किन भन्नुपर्दाखेरि तपाईँ युट्युबमा आउन चाहनुहुन्छ भने चाहिँ आफैले उयो गर्नु होला कि आफै सङ्घर्ष गरेर आफै जेन्युन सब्सक्राइबर आउँछ अनि त्यस पछाडि आफूले वाच टाइम पुरा गरेर मात्रै चलाउनु होला। किनभने अरूले बनाएको त्यस्तो हुन्छ नि मेसिनद्वारा उनीहरूले वाच टाइम पुरा गराएको हुन्छ क्या। अनि त्यो चाहिँ तपाईँले किन्नुभयो भने पनि तपाईँले भिडियो हाल्नुहुन्छ, त्यसमा भ्यू चाहिँ आउँदैन, पैसा त कमाउने त परै जाओस् होइन, भ्यू चाहिँ आउँदैन। त्यही भएर आफूले सुरुदानदेखि 0 सब्सक्राइबरदेखि काम गर्नु भने पछि तपाईँको मोनिटाइजेसन भयो भने पनि पछि राम्रो हुन्छ क्या तपाईँहरूका लागि। त्यही भन्न चाहन्छु र हेर्नु होला। अनि यही कपिल मगरले नै गरेर होला सायद त्यो नेपाली प्राइम मिनिस्टरदेखि नेपाली प्राइम मिनिस्टर तपाईँहरूलाई थाहा छँदैछ होला। अनि त्यस पछाडि निरोज भन्ने त्यसलाई, अनि त्यस पछाडि अर्को नेपाली प्राङ्क भन्ने त्यो आशिष भन्ने, तिनीहरूको अहिले के हुन्छ उठीबासै भयो क्या। उसले नराम्रो नराम्रो प्राङ्क गराउने अनि त्यस पछाडि त्यो हुन्छ नि सामाजिक सञ्जालमा अलिकति उयो नराम्रो हुने क्या, नकारात्मक किसिमको भिडियोहरू बनाएको कारणले गर्दा चाहिँ यस्तो भएको थियो है त साथीहरू। अनि यति भन्दा भन्दै आजको भिडियो म यहीँनिर क्लोज गर्छु र आगामी दिन नयाँ भिडियो लिएर आउने नै छु। त्यसको लागि जय नेपाल साथीहरू।